ज्यानको बर र पिपल रातमा टेको माटो हौ, रातमा टेको माटो। हाँसीमा राखौँ बोलीमा राखौँ सम्झनाको बाटो हौ, सम्झनाको बाटो। लौ है माइली सम्झनाको बाटो।
भन्ज्याङको चौतारीमा गाजलुले आँखै छोप्ने अनि हामी रहौं या नरहौं जुन गीत संगीतलाई पूर्ण व्यावसायिक रूपमा अंगाली नसकेको अनि भविष्यका प्रतिभाशाली नेपाली कलाकारहरूको खोजी गर्ने क्रममा बीबीसी नेपाली सेवाले सन् 2007 सालमा सर्वेक्षण गरेको थियो। त्यसमा उत्कृष्ट पाँचौं भित्र पर्न सफल गीत हो यो हामी रहौं या नरहौं। यस गीतका गायक भूमिराज राई, जो टुआरजिया सपोर्ट कम्पनीमा कार्यरत हुनुहुन्छ। गीत संगीतको अलावा संचारका विभिन्न माध्यममा पनि उहाँ सक्रिय हुनुहुन्छ। आज मेरो पाहुना हुनुहुन्छ। उहाँले भर्खरै सांगीतिक क्षेत्रमा भेट भो माया भन्ने सांगीतिक एल्बम बजारमा ल्याउनु भएको छ। त्यही बारेमा छलफल गर्न आज हामी भेटेका छौं। सबैभन्दा पहिले भाइ तपाईलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद दिदी। अहिले रेडियो सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई म नमस्कार गर्न चाहन्छु, साथै तपाईँलाई पनि कार्यक्रममा बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर भाइ, अनि कस्तो हुनुहुन्छ?
एकदमै ठिकै छु भन्नुपर्यो दिदी, थोरै रोगामर्गीको समस्या छ, त्यति हो।
हजुर हजुर, ब्रुनाईमा चाहिँ अब बाहिर गर्मी, भित्र एयरकनको कारणले धेरै जसो समय चाहिँ हामीलाई रुगामर्कीले सताउने गर्दछ। जस तपाईँको शीघ्र स्वास्थ्य लाभ होस्, अलिकति ध्यान गर्नुहोला हाम्रो।
Thank you दिदी।
हजुर, अनि आज हामी तपाईँको यो नयाँ गीती एल्बम भेट भो माया जुन बजारमा भर्खरै तपाईँले ल्याउनु भएको छ, यसको विषयमा चर्चा गर्नको लागि भेटेका छौँ भनौँ। यो गीती एल्बमको बारेमा भनिदिनुहोस् न भाइ, कस्ता कस्ता गीतहरू समेट्नु भएको छ तपाईँले यस एल्बममा?
विशेष गरेर यो भेटभुमाया पूर्वेली लोक भाका गीतहरूको सङ्गालो हो दिदी। अनि यो एल्बम मेरै कम्पनी, मेरै आफ्नै म्युजिक कम्पनीबाट सार्वजनिक गरेको छु। मेरो कम्पनीको नाम चाहिँ अजम्बरी क्रिएसन हो।
हजुर
भर्खरै दर्ता गरेर गएको जनवरी, डिसेम्बर जनवरीमा मैले दर्ता गरेर आएको हो दिदी। यो पूर्वेली गीतहरू अथवा दोहोरी जोहारी गीत गाउने मेरो प्लान त थिएन। अग्रज दाईहरूसँग कुराकानीमा थाहा भयो कि यो अहिले म्युजिकमा मन्दीका कारणले गर्दाखेरि पूर्वेली गीतहरू रेकर्ड नभएको, धेरै भएको जानकारी प्राप्त भयो दिदी।
हजुर
अनि त्यसै सिलसिलामा गायिका बहिनी खुसेनी छोसँग हाम्रो चिनजान थियो। अनि बहिनीले पनि म पनि पूर्वेली गीतहरू गाउनको लागि एकदम इच्छुक छु भनिरहनु भएको थियो। अनि हाम्रो भेट भयो काठमाडौँमा। मेरो अर्को नयाँ एल्बमको तयारीमा थिएँ दिदी। त्यो एल्बम चाहिँ अब केही समय पछाडि नै म सार्वजनिक गर्नेवाला छु। त्यो गीतहरूको तयारीको क्रममा भएको मसँग रहेको समय, फुर्सदको समयलाई चाहिँ सदुपयोग गर्दै यो भेटभुमायाको गीतहरू रेकर्ड गरेर सार्वजनिक गरेको दिदी।
हजुर, एल्बमको नाम जस्तै यो चाहिँ कुनै प्लान बिना नै संयोगमै तयार भएको एल्बम जस्तो पो लाग्यो।
हजुर दिदी, एकदमै समस्या चाहिँ के पर्यो भने नेपालमा अब गीत पाउन पनि गाह्रो, विशेष गरेर ठेट पूर्वेली शब्द अनि सङ्गीत पनि पाउन गाह्रो।
हजुर
मेरो चिनजानको थुप्रै सङ्गीतकार दाईहरू हुनुहुन्थ्यो, मैले उहाँहरूसँग सम्पर्क पनि गरेँ। उहाँहरूसँग पनि स्टकमा नभएको, भाग्यवश शिवसङ्गम राई, उहाँ राम्रो गायक हो, खासमा सङ्गीतकार पनि हुनुहुन्छ। उहाँले आफैले रेकर्ड गरेर बजारमा ल्याउनको लागि तयार बनाएर राख्नुभएको गीतहरू रहेछ। मैले उहाँलाई अनुरोध गरेर उहाँले मलाई दिए पछाडि यो भेटभुमाया तयार भएको दिदी।
हजुर हजुर, त्यही त, पहिला तपाईँको गीतहरू जति पनि मैले सुने प्रायः जस्तो आधुनिक गीतहरू सुन्ने गरेकी थिएँ, तर अहिले चाहिँ लोकगीतमा पनि तपाईँ लाग्नु भएको यो एल्बमबाटै थाहा पाएँ, तर लोकगीतमा पनि तपाईँ उत्तिकै जम्नु भएको छ।
हजुर,
आशा छ हाम्रो लोकगीत सङ्गीत मन पराउने श्रोताहरूले तपाईँको यो शैलीलाई पनि अपनाउनुहुनेछ, माया गर्नुहुनेछ। अनि हाम्रो खुसी निचो जुन गायिका हुनुहुन्छ, त्यति उहाँको नाम सुनेको जस्तो मलाई लागेन। उहाँसँग अब कसरी तपाईँको भेट भयो, कसरी जुर्यो तपाईँ?
बहिनीसँग मेरो चिनजान चाहिँ फेसबुकबाटै भएको दिदी।
ए, अनि यो गीत तपाईँले सांगीतिक बजारमा ल्याइसक्नु भएको छ, यसको रेस्पोन्स कस्तो पाउनु भएको छ?
अनएक्सपेक्टेड रूपमा यो गीतहरू चाहिँ दिदी मन पराइएको छ।
म्युजिक भिडियोहरू पनि गर्नुभएको छ?
म्युजिक भिडियो गर्ने सोच छु दिदी। अब अहिले नेपाली म्युजिकल मार्केट एकदमै शून्यको स्थितिमा छ। लगानी गर्नु भनेको तपाईँले बालुवामा पानी पोखाउनु सरह छ। त्यही भएर पनि मैले कमसेकम पूर्वेली गीतहरूको जगेर्नाका लागि मात्रै, उत्थानका लागि भए पनि पूर्वेली गीत चाहिँ गाएको।
हजुर हजुर
अब भिडियो बनाउनको लागि कमसेकम तपाईँले 1.5 लाख जति खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर पनि म चुपचाप बसेको।
हजुर हजुर
तर रेस्पोन्स हेर्दाखेरि बनाउनु पर्छ कि भन्ने चाहिँ लागेको छ।
हजुर।
यो भेटभो माया बोलको यो टाइटल सङ हिट्स एफएमबाट झनै 6 हप्ता जति नम्बर 1 मा बसेको रहेछ दिदी, अन्य एफएमहरूमा।
ओहो, खुसीको कुरा भाइ, त्यो थाहा थिएन, एकदम धेरै धेरै धन्यवाद।
हजुर हजुर,
अनि अहिले चाहिँ कस्तो भने गीत सुन्ने मात्र नभएर हेर्दाखेरि, हेर्न पाउँदाखेरि, अब टिभीबाट हेर्दाखेरि पनि अलि धेरै श्रोताले सुन्न पाउने, हेर्न पाउने, अनि झन् युट्युबमा राखिदियो भने त अब विश्वभरिकै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले हेर्न पाउने, सुन्न पाउने भएको कारणले श्रोताको दायरा, अडियन्सको दायरा पनि निकै बढ्ने हुनाले त्यो खाँचो छ कि जस्तो मलाई लाग्छ कि भाइ।
गीत हेर्ने भन्दा पनि सुन्ने नै हो हुन त, तर हेर्ने माध्यममा पनि राख्दाखेरि चाहिँ मिडिया चाहिँ धेरै हुने भएकोले गर्दाखेरि चर्चा कमाउने चाहिँ बेसी सम्भावना हुँदो रहेछ दिदी।
हजुर हजुर हजुर, हो नि,
अनि अहिलेको गीतहरू अहिले बाध्यता जस्तै भइरहेको थियो, चलन आएको छ।
हजुर हजुर हजुर। अनि अहिलेसम्म कतिवटा एल्बमहरू निकालिसक्नु भयो भाइ तपाईँले? हजुर
यो सायद 3टा हो दिदी। अब अर्को मेरो नयाँ एल्बमको सम्पूर्ण तयारी सकिसकेको छ, भिडियोहरू पनि बन्ने क्रममा कोही बनिसकेको छ दिदी। अनि अहिले कभर डिजाइनिङको क्रममा छ, त्यस पछाडि त्यो एल्बम निकाल्नेवाला छ दिदी।
हजुर
मेरो अहिलेसम्मको एकदमै ड्रिम प्रोजेक्ट जस्तै महत्वाकांक्षी एल्बम निकाल्नेवाला छ दिदी मैले अब केही समयमै।
हजुर। त्यो नयाँ एल्बमको बारेमा हामी एकैछिनमा कुरा गरौँला। त्योभन्दा अघि तपाईँको जुन गीती, जुन गायन सोख हो, अब व्यावसायिक रूपमा त तपाईँले अँगालिसक्नु भएको छैन, तपाईँ एक सैनिक हुनुहुन्छ, अहिले यहाँ टुवार्जेरमा कार्यरत हुनुहुन्छ। त्यसैले तपाईँले अब आफ्नो यो आर्मीको कमिटमेन्ट पनि हुन्छ त्यो, अनि तपाईँको यो गायनलाई कसरी तालमेल मिलाउँदै हुनुहुन्छ, कुन समयमा तपाईँ रिहर्सल गर्नुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ भाइ?
एकदमै राम्रो प्रश्न सोध्नुभयो। यो गायन चाहिँ मेरो व्यावसायिक पेसा होइन, मेरो पहिलो प्राथमिक व्यवसाय भनेको मेरो सैनिक पेसा नै हो।
हजुर
म रहरिया मान्छे, अब मलाई लाग्छ प्राय सबैलाई गीत सङ्गीत मनपर्छ अनि धेरैले धेरैको रोजाइको सब्जेक्ट हो यो गायक बन्ने, गीत गाउने।
हजुर हजुर
म पनि त्यही समाजभित्रकै मान्छे हो अनि अवश्य म पनि प्रभावित हुने नै परेँ।
हजुर
रहरे रहरमा पहिलोचोटि गीत गाइयो दिदी, भन्ज्याङको चौतारीमा मेरो पहिलो रेकर्डेड गीत हो। पहिला पहिला रहरमै गीत गाइयो, पछि पछि म राम्रो गाउँछु होला भन्नेले पनि गाइयो।
हजुर
अहिले चाहिँ अब बाध्यता पनि जिम्मेवारी बोधले पनि गीत गाउन।
हजुर। सुरुमा रहरैले आउनुभयो भने अब चाहिँ बाध्यता पनि छ होइन भाइ, यसमा लाग्नुपर्ने।
हजुर दिदी, अब हजुर जब बीबीसीले गरेको सर्वेक्षणमा मेरो नाम पर्यो, त्यस पछाडि त अझ मैले धेरै हजुर जिम्मेवारी बोध गरेको छु।
हजुर, जिम्मेवारी थपियो।
अनि अब आउने मेरो नयाँ एल्बमले चाहिँ अवश्य पनि मलाई गायकको रूपमा परिचय दिलाउने आशामा छु दिदी।
हजुर हजुर,
यस अगाडि जसरी म आएँ, जुन परिचय पाएँ त्यो आफ्नै ठाउँमा छ, तर परिपक्व गायक हो भन्ने किसिमको परिचय पाउने तरिकाले मैले अर्को एल्बम निकाल्दैछु दिदी। आशा छ श्रोताहरूले मलाई पोजिटिभ कमेन्ट दिनुहुनेछ, रेस्पोन्स दिनुहुनेछ।
हामी त्यही एकदमै आशा गर्छौँ भाइ। हुन त अब पल्टनमा तपाईँ चर्चामा हुनुहुन्छ, तपाईँ गीत गाउनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छँदैछ। अब यो समग्र जति पनि नेपाली गीत सङ्गीतको फाँटमा पनि तपाईँ छाउनुहोला अथवा उदाउनुहोला भन्ने हामी कामना गर्न चाहन्छौँ। अनि तपाईँलाई कस्तो लाग्छ यो नेपाली गीत सङ्गीतमा पल्टने कलाकारहरूको then कस्तो छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब अहिलेकै परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने, हाम्रो गीतकारहरूको कुरा गर्नुहुन्छ भने निलम आङबुहाङ राई जुनी जुनी एल्बमको रचनाकार हुनुहुन्छ, अहिले जुनी जुनी 2 बजारमा उपलब्ध छ। उहाँले नेपालको व्यावसायिक साङ्गीतिक फाँटमा उहाँको जतिको एल्बम बिकेको अहिलेसम्म कसैको छैन। अहिले पनि उहाँको गीत एकदमै चर्चामा छ, जीवनसाथी तिमीलाई। त्यसै गरेर हेमकुमार राई हुनुहुन्छ, त्यसै गरेर दिपा लिम्बू राई हुनुहुन्छ, अन्य त्यस्तो नामहरू एकदमै धेरै छ। जितेन्द्र चेम्जोङ हुनुहुन्छ, थुप्रो हुनुहुन्छ। मैले नाम अहिले लिएर सबैको नाम लिन सक्दैन दिदी। गीत सङ्गीत र साहित्यको उर्वर भूमि हो पल्टनगढ दिदी।
धेरै धेरै धन्यवाद। अनि आज तपाईँ एक रूपमा हुनुहुन्छ। तपाईँको हुन त तपाईँ अन्य विधामा पनि अन्य क्षेत्रमा पनि संलग्न हुनुहुन्छ। आज चाहिँ गायक पक्षलाई म अलिकति बढी जोड दिँदैछु, त्यसकारण गायकसँग कुरा गर्दा तपाईँको गीत नसुन्दा त अलिकति खल्लो खल्लो जस्तो लाग्ला। हाम्रो श्रोताहरू पनि तपाईँको लाइभ स्वर सुन्न एकदम आतुर हुनुहुन्छ जस्तो लाग्छ। त्यसकारण छोटो मिठो एक चरण गीत गाइदिँदा कस्तो होला, तपाईँलाई मनपर्ने कुनै पनि एउटा गीत?
अवश्य दिदी, मलाई लाग्छ मेरो श्रोताहरू, हाम्रो श्रोताहरूले पहिलाकै भूमिराजको एउटा जुन छवि छ त्यो छविको आशा गरिरहनु भएको अवश्य हुन्छ नै। मलाई उहाँहरूले पहिलो पटक भन्ज्याङको चौतारीमा गीतबाट गायकको रूपमा सुन्नुभएको, चिन्नुभएको हो।
हजुर,
म उहाँहरूलाई थोरै स्थायी चाहिँ भन्ज्याङको चौतारीमा सुनाइदिन्छु नि त दिदी।
हुन्छ भाइ, ल सुरु गरौँ।
भन्ज्याङको चौतारीमा, भन्ज्याङको चौतारीमा आउनु है माया आउनु है, आउनु है माया आउनु है, म तिमीलाई पर्खी बसुला, म तिमीलाई पर्खी बसुला, आउनु है माया आउनु है।
Thank you दिदी।
धेरै धेरै धन्यवाद भाइ, लाइभ गाउँदा पनि उत्तिकै मिठो लाग्यो मलाई। तपाईँको यो गायन यात्राले शिखर चुम्दै जाउन्, धेरै धेरै शुभकामना दिन चाहन्छौँ। अनि अघि मैले सुरुमा भनेकी थिएँ कि बीबीसीले जुन नव प्रतिभाहरूको खोजीको क्रममा सन् 2007मा जुन उत्कृष्ट 5 भित्र पर्न सफल भएको थियो तपाईँको गीत हामी रहौं या नरहौं भन्ने, त्यो गीतको विषयमा अलिकति जानकारी गराउनुहोस् न। यो गीत कसरी सृजना भयो?
दोस्रो एल्बमको तयारीमा थिएँ, दशीको तयारीमा थिएँ। प्रज्ञा रेकर्डिङ स्टुडियो, जो सङ्गीतकार किरण कणेलको आफ्नै स्टुडियो हो दिदी, त्यहाँनिर हामी रेकर्ड गरिरहेका थियौँ। यो गीतको तयारी हुँदै थियो, त्यहाँनिर प्रोग्रामिङ हुँदै थियो रेकर्डिङ स्टुडियोभित्र, अनि बाहिर चाहिँ उहाँले प्रोग्रामिङ गर्ने गर्नुहुन्थ्यो। किबोर्डमा उहाँले बजाइरहनु भएको थियो अगाडिको धुन।
हजुर।
एकदम मलाई त्यो धुनले टच गर्यो दिदी। मैले गीत सुनेको थिइनँ, कसको लागि बन्दैछ त्यो पनि थाहा थिएन। अनि दुईजना, एकजना विशाल भाइ जसले चाहिँ मेरो मुसु मुसु र गाजलको एरेन्ज गर्नुभएको थियो, उहाँसँग मिलेर उहाँले एरेन्ज गरिरहनु भएको थियो।
हजुर।
किरण कणेल जो एकजना नेपालका सशक्त सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ सङ्गीत विषय पढ्दाखेरि कहिले पनि उहाँ सेकेन्ड नभएको व्यक्ति हुनुहुन्छ।
ओहो।
इभन उहाँले बिम्युज गर्दाखेरि पनि इलाहाबादबाट गोल्ड मेडलिस्ट हुनुहुन्छ, उहाँ कलेज टपर हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरू काम गरिरहनु भएको रहेछ। मैले सुने, म गीत गाउनुभित्र पस्थेँ, तर त्यो धुनले मलाई छुइराखेको थियो दिदी।
हजुर
त्यो यो हामी रहौँ या नरहौँ गीतको अगाडिको एउटा किबोर्डको पार्ट छ दिदी।
हजुर।
साथी भगत जो अहिले दोहा कतारमा कार्यरत हुनुहुन्छ, उहाँसँग हाम्रो एकदमै किपिङ टच छ अझै पनि।
हजुर
मैले सोधेँ भगतलाई, होइन यो कसको गीत होला भनेर, किन म सोध्छु नि भन्ने किसिमको कुरा भयो। म त्यति नजिक थिइनँ किरण कणेलसँग, त्यहाँ कुरा भयो।
हजुर हजुर।
रमेश शाहीको शब्द रहेछ, अनि अरू कसैको लागि तयार हुँदै रहेछ त्यो गीत।
ए।
गायकलाई अथवा गायिकालाई थाहा थिएन कस्तो गीत हुँदैछ, शब्द कस्तो छ भन्ने। मलाई मन पर्यो भगतलाई कसरी हुन्छ मिलाउनु पर्यो भने मैले साथीलाई कुरा भयो।
हजुर
अनि उहाँले चाहिँ होइन यो अरूकै लागि तयार हुँदै गरेको हो भनेको छु। उहाँले सुन्नु भएको छ कि छैन भन्ने कुरा भयो।
हजुर हजुर
छैन भन्नुभयो। त्यसो भए छैन भने उहाँलाई थाहै त छैन कस्तो गीत हो के हो भन्ने, उहाँलाई मनपर्छ पर्दैन, मलाई पो मन पर्यो भन्ने किसिमको कुरा भयो।
हजुर
अनि सही नै यो कुरा त, ल सुनौ न त तपाईँको स्वरमा भन्ने किसिमको कुरा भयो। अनि म स्टुडियोमा छिरेँ, उहाँले थोरै सिकाउनु भयो हार्मोनियममा, स्वर पनि सुट हुन्छ जस्तो छ भन्ने किसिमको कुरा भयो। अनि हो त्यसरी नै यो गीत मैले पाएको हो दिदी। यो गीतमा चाहिँ विशेष गरेर मान्छेहरूले त्यति बेला चाहिँ कस्तो प्रतिक्रिया पनि दिनुभयो भने हम रहे या ना रहे कल भन्ने हिन्दी गीतसँग शब्द चाहिँ मिल्यो भन्ने किसिमको कुरा गर्नुभयो। अनि धुन पनि त्यस्तै हो भन्ने किसिमको कुरा गर्नुभयो।
हजुर हजुर।
तर खासमा त्यो उहाँको चाहिँ कन्सेप्ट, कम्पोजरको कन्सेप्ट चाहिँ मान्छेलाई त्यस्तो खालको लागोस् भन्ने किसिमकै रहेछ। तर शब्द हेर्नुहुन्छ भने झन्डै मिलेको छ शब्द त, यद्यपि त्यो खासमा त्यहाँबाट कपी गरिएको भने होइन।
हजुर।
अन्यथा बीबीसीमा प्रतियोगितामा बौद्धिक व्यक्तित्वहरू हुनुहुन्थ्यो, वरिष्ठ सङ्गीतकारहरू हुनुहुन्थ्यो, कुन्ती मोक्तान दिदी हुनुहुन्थ्यो गायिका, न्यू बज्राचार्य हुनुहुन्थ्यो सङ्गीतकार, दीप श्रेष्ठ गायक हुनुहुन्थ्यो।
दीप श्रेष्ठ। हजुर,
उहाँहरूले यो गीत अवश्य पनि छान्नुहुन्न थियो।
अवश्य पनि भाइ।
हजुर
मिठो बनेको छ। त्यो बेलाको क्षण जुन सन् 2007 सालमा प्रतिभाको खोजी भनेर उहाँले बेला बेलामा एड दिइरहनुहुन्थ्यो, अनि अब कहिले हुन्छ को हुन्छ भन्ने कौतूहल हाम्रो थुप्रै थुप्रै लाखौं श्रोताहरूलाई थियो। अनि रिजल्ट जुन आयो त्यो दिनमा पाँचौंमा तपाईँ पढ्नुभयो उत्कृष्ट 5 भित्रमा, त्यो गीत अहिले छोटो गुनगुनाउँदा कसो होला भाइ? श्रोताहरूलाई पनि कौतूहल होला कस्तो खालको होला भन्ने। कतिपय बीएमएसको श्रोताहरूलाई त थाहा छँदैछ, अब हाम्रो अन्य श्रोताहरूलाई पनि यदि तपाईँ सुनाउन चाहनुहुन्छ भने छोटो सुनाइदिनुहुन्छ कि?
हजुर हजुर, त्यो गीत चाहिँ जीवन र जगतसँगको तालमेल हो। अनि एउटा जुनै पनि घटनाहरू, हाम्रो जीवनमा घटेका घटनाहरू चाहिँ एउटा सम्झना बनेर इतिहास बनेर रहन्छ भन्ने खालको शब्द छ दिदी।
हजुर हजुर
एकदमै राम्रो कम्पोज भएको छ।
हजुर,
हुन्छ दिदी, म थोरै सुनाइदिन्छु नि।
अवश्य।
हामी रहौँ या नरहौँ यो सुन्दर संसारमा, हामी रहौँ या नरहौँ यो सुन्दर संसारमा, सुख र दुःखका कथा व्यथाहरू हामी रहौँ या नरहौँ यो सुन्दर संसारमा, हामी रहौँ या नरहौँ यो सुन्दर संसारमा, सुख र दुःखका कथा व्यथाहरू पल पलमा मिठो सम्झना बनिरहन्छ। हामी रहौँ या नरहौँ, हामी रहौँ या नरहौँ।
हजुर, अत्यन्तै सुमधुर गीत हामीले केही क्षण सुन्यौं। रमेश शाहीको रचना अनि किरण कणेलको संगीतमा गायक आजको मेरो पाहुना हुनुहुन्छ भूमिराज राई। उहाँले लाइभ पनि केही चरण सुनाउनुभयो। अब फेरि हामी कुराकानीलाई अघि बढाउँदैछौँ। भाइ, तपाईँलाई स्वागत छ कार्यक्रममा पुनः।
Thank you दिदी तपाईँलाई।
हजुर, अब हामी नेपाली गीत संगीतको बारेमा पनि कुरा गरौँ। हालको नेपाली गीत संगीत कसरी अघि बढिरहेको जस्तो लाग्छ तपाईँ अब गायकको हैसियतले, अब एज अ भ्युअरको हैसियतले?
हजुर, म गायकको हैसियतले भन्दा पनि एउटा श्रोता अथवा गीत सङ्गीत मन पराउने मान्छेको हिसाबले मूल्याङ्कन गर्नुपर्दाखेरि गीत सङ्गीतको स्थिति एकदमै नाजुक छ दिदी। म आफै पनि यो समस्याबाट ग्रसित भएको मान्छे हो।
हजुर
अहिले नेपालमा तपाईँको सिडी क्यासेट भन्ने बिक्दैन। तपाईँले सिडी प्रिन्ट गर्ने भनेको मिडियाले दिने मुख्यत, अनि आफन्तहरू विदेशमा गएको हुनुहुन्छ उहाँहरूलाई कम्प्लिमेन्ट्री कपीको लागि प्रिन्ट गर्ने हो दिदी।
हजुर।
अनि यो स्थितिले गर्दाखेरि नेपालमा अहिले म्युजिकको मार्केट एकदमै डाउन छ। कलाकारहरूले पैसा कमाउने माध्यम भनेको चाहिँ कन्सर्ट्सहरू, यो महोत्सवहरू भइरहेछ दिदी।
त्यसमा अब सीमित कलाकार, अहिले निकै चर्चित कलाकारहरूले मात्र अलिकति मौका पाउँछन् होला होइन?
हजुर अवश्य दिदी, त्यो त अब तपाईँको कम्पिटिसनमा आउनु पर्यो त्यसरी बिक्नको लागि।
अहिले त अब लाखौं हजारौं कलाकारहरू नव प्रतिभाहरू उदय हुँदैछ।
हजुर
त्यसमा चाहिँ अब आफूलाई एकदम चर्चामा ल्याउन सफल केही कलाकारहरूको मात्रै सायद त्यो अवसर होला।
हजुर,
अनि अर्को कुरा चाहिँ तपाईँले भन्नुभयो जस्तो अलिकति सिस्टमेटिक हिसाबले जुन संगीतको बजार नभएसम्म नेपालको गीत संगीतमा लाग्ने अथवा गीत संगीतको जुन अवस्था हो त्यो चाहिँ अलिकति नाजुक नै छ।
एकदमै नाजुक छ दिदी। आशा गरौँ सबै कलाकारहरूको पहलमा राम्रो बजार बनाउनेतर्फ उहाँहरू लाग्नुहुन्छ होला र यो स्थिति हट्नेछ भन्ने आशा गरौँ दिदी।
हजुर हजुर, समय पक्कै पनि लाग्छ, एक दुई वर्ष होइन निकै वर्ष लाग्ला, तर पनि हामी त्यो आशा गर्न सक्छौँ समयमा नै सम्बन्धित व्यक्तिहरूले यस कुरामा गौर गर्नुभयो भने।
हजुर हजुर
अनि अब म अन्तमा के सोध्न चाहन्छु भने भाइ, भविष्यका तपाईँको योजनाहरू के के छन् त?
भविष्यको योजनाहरूमा दिदी, अब म छिट्टै केही समय पछाडि सैनिक जीवनबाट अवकाश लिँदैछु। हामीले एउटा कम्पनी फर्म गरिसकेका छौँ दिदी।
हजुर।
यो कम्पनी गीत सङ्गीत कलाप्रति नै समर्पित कम्पनीको तयारीमा छु दिदी अहिले म।
हजुर।
साथमा मानकुमार राई, प्रदीप राई अनि युकेमा एकजना साथी हुनुहुन्छ र नेपालमा सुरज श्रेष्ठ हुनुहुन्छ, नेपाल म्यानेजर।
हजुर।
त्यसरी हामीले एउटा कम्पनी फर्म गरेका छौँ दिदी। विशेष गरेर साङ्गीतिक कार्यक्रमहरूको आयोजनाको लागि हामीले अहिले एउटा सहकार्य गरिरहेका छौँ दिदी।
हजुर। प्रारम्भिक चरणमा हुनुहुन्छ।
हजुर दिदी, त्यही कम्पनीको थ्रुबाट अब आउँदो सेप्टेम्बर 8 तारिक यहाँ ब्रुनाईमा पनि तक्मे बुढो विल्सन विक्रम राई र मिलन अमात्य गायिकालाई ल्याएर एउटा कार्यक्रम गर्दैछौँ हामीले।
हजुर।
यो चाहिँ हाम्रो एउटा एक्सपिरियन्स बटुल्नको लागि र कस्तो कस्तो चुनौतीहरू हामीले बेहोर्नु पर्ने रहेछ भन्ने एउटा लेसनको लागि पनि हामीले कार्यक्रम अर्गनाइज गरिरहेको हो दिदी।
ए हजुर।
अनि अहिलेसम्म हामीले यो 2RGR सँगै समय बितायौँ।
हजुर।
अहिलेसम्म जाने बेलामा एउटा रमाइलो कार्यक्रम गरेर जाउँ भन्ने पनि अर्को अभिप्राय हो। हजुर, सम्झना योग्य एउटा कार्यक्रम।
सम्झना योग्य।
अनि अहिले एकदमै पपुलर भनेको नेपालको कोही छन् भने तक्मे बुढा नै हुन्।
हजुर।
त्यसैले पनि सबैको चाहनालाई, रुचिलाई ध्यानमा राखेर हामीले कार्यक्रम अर्गनाइज गरेका छौँ दिदी।
तपाईँको योजनाहरू सफल हुँदै जाउन् है, हाम्रो त्यही कामना छ। अनि नयाँ एल्बम पनि तपाईँको बजारमा छिटै आउँदैछ, त्यसको तयारी हुँदैछ भन्नुभयो, त्यसको विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर दिदी, अझ यो मेरो ड्रिम प्रोजेक्ट सफल पार्नको लागि सहयोग गर्नुहुने गीतकार दिदी निलम आङबङ राईज्यूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई राम्रो राम्रो गीतहरू, सङ्गीतकारहरू, कम्पोजरहरूको अगाडि नै उहाँले गीत लेखिदिनु भयो, कस्तो गीत चाहिएको छ भनेर भने पछाडि उहाँले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै चर्चित गीतकार दिदी हुनुहुन्छ उहाँ। उहाँसँगको सहकार्य अवश्य राम्रो हुनेछ भन्ने आशा लिएको छु दिदी। अहिले एल्बमको कभर डिजाइनको स्टेजमा छ दिदी।
हजुर। त्यसमा चाहिँ तपाईँ एकल तपाईँको गायन हुन्छ कि अन्य गायक गायिकालाई पनि समेट्नु भएको छ, कस्तो छ?
हजुर दिदी, मैले दुईवटा गीतहरू डुएट गाएको छु। मिलन अमात्य उहाँ बहिनीसँग एउटा गीत गाएको छु।
हजुर।
साथै श्रुति सिंह जो एकदमै राम्रो युवा गायिकाको रूपमा नेपालमा आफ्नो पहिचान बनाइरहनु भएको छ, उहाँ बहिनीसँग पनि एउटा गीत गाएको छु। अनि यो एल्बममा प्राय सबै गीतहरू निलम आङबङ राईको रचना रहनेछ दिदी। एउटा गीत भूपेन्द्र खड्काको रचनाको बाहेक प्राय सबै गीतहरू निलम आङबङ राईको छ दिदी।
हजुर। भनेपछि सङ्गीतकार बाहेक गीतकार अनि गायक चाहिँ हाम्रो पल्टनी हुनुहुन्छ होइन?
हजुर दिदी,
यो चाहिँ पल्टनभित्रको एउटा सृजना भन्नु पर्यो।
हजुर दिदी, भन्दाखेरि अत्युक्ति नहोला।
हजुर हजुर, खुसी लाग्यो। तपाईँको नयाँ एल्बमको गीतहरू हामी अन्तमा सुनाउनेछौँ अवश्य पनि हाम्रो श्रोताहरूलाई। र अन्तमा चाहिँ यो पल्टनको जुन काम सँगसँगै आफ्नो रुचिको विषयलाई अघि बढाउन चाहने गायक गायिका, लेखक लेखिका, स्रष्टाहरू कतिपय हुनुहुन्छ होला, आउन चाहने नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको तर्फबाट केही सुझाव, केही सल्लाह अथवा तपाईँको भन्नुपर्ने केही छ कि?
तपाईसँग प्रतिभा छ भने लुकाएर नराख्नुहोस्। मेरो बेलामा कसैले एडभाइस गर्ने अथवा बाटो देखाउने मान्छेहरू पाउन गाह्रो थियो दिदी। तर यो बेला भनेको तपाईँहरूको एकदमै स्वर्णिम युगमा हुनुहुन्छ तपाईँहरू। तपाईँहरूलाई कसैलाई केही सहयोग चाहियो भने, कसैलाई केहीको बारेमा जानकारी चाहियो भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ, मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो वेबसाइट पनि छ ajambari.com, सबैलाई प्राय थाहा छ। तपाईँहरूले त्यहीँ पनि तपाईँहरूले म्यासेज छोड्न सक्नुहुन्छ अथवा मेरो फेसबुक एड गरेर पनि सजेसन लिन सक्नुहुन्छ। तपाईँहरूलाई सक्दो सहयोग गर्नको लागि म तत्पर छु अनि तपाईँहरूलाई चाहिने आवश्यक सल्लाह सुझाव पनि दिन सकिन्छ। र प्रतिभा छ भने अवश्य पनि लुकाएर राख्नुभयो भने त्यो प्रतिभा हराएर जान्छ, सकिएर जान्छ। तर तपाईँले प्रतिभा प्रस्फुटन गराउनु भयो भने तपाईँ एक दिन दुई दिन त्यसरी नै तपाईँको आफ्नो उद्देश्य लक्ष्य प्राप्तिको लागि अगाडि बढ्न सक्नुहुन्छ। आउनुहोस्, तपाईँसँग प्रतिभा छ भने खुलेर आउनुहोस् अगाडि। सबैसँग प्रतिभा हुँदैन, तपाईँहरूलाई स्वागत छ, आउनुहोस्, तपाईँको आफ्नो सपनाको दुनियाँमा रमाउनुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद भाइ। अब आफ्नो पेसाकै हिसाबले त्यसैलाई अँगालेर सुरुदेखि लागेकै हुनुपर्छ भन्ने छैन होइन? अब जीवनको कुन मोडमा आएर पनि नयाँ पेसा अपनाएर अघि बढेर सफलता प्राप्त गरेको पनि हामी देख्न सक्छौँ। आशा छ हाम्रो श्रोताहरूले तपाईँको भनाइलाई मनन गर्नुभयो होला। र आज तपाईँले जुन यो नयाँ एल्बमको बारेमा अनि आउँदो प्रोजेक्टको बारेमा केही जानकारी गराउनुभयो, तपाईँको दुई चार कुरा सेयर गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि तपाईँको नयाँ एल्बमको नाम राखिसक्नु भएको छ कि के छ भाइ?
हजुर दिदी, एल्बमको नाम भर्खरै जुरेको छ, मोसन भनेर हामीले।
मोसन।
हजुर
मोसन एल्बमको लागि पनि हामी धेरै धेरै कामना गर्न चाहन्छौँ। आज आइदिनु भयो, Thank you very much.
तपाईलाई सबैभन्दा पहिला त दिदी एकदमै धेरै धेरै धन्यवाद, यसरी प्लेटफर्म दिनुभयो, श्रोताहरूको अगाडि पुग्ने, कान कानसम्म पुग्ने माध्यम मलाई प्रदान गरिदिनु भयो। विशेष गरेर अहिलेसम्म हामीलाई सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु, सुनिदिनु भयो मेरो कुरा। आशा छ तपाईँहरूले माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ, नेपाली गीत सङ्गीत कलाको लागि केही सहयोग रहनेछ भन्ने लागेको छ। तपाईँहरूले हामीलाई आफ्नो सबै दिएर सहयोग गर्नुपर्छ भन्ने होइन, तपाईँहरूले उत्साह मात्रै दिनुभयो भने, तपाईँहरूले हामीलाई राम्रो सजेसन मात्रै दिनुभयो भने पनि हाम्रो लागि एकदमै त्यो कुरा अमूल्य हुनेछ र नेपाली गीत सङ्गीतको स्तर माथि उठाउनको लागि त्यसले धेरै ठूलो भूमिका खेल्नेछ भन्ने आग्रहका साथ बीएफबीएस सम्पूर्ण परिवारलाई, अहिलेसम्म सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते।
यो जुनीमा यो भाग्यमा मिलन हाम्रो होला कि नहोला, तिम्रो हात समाएर सँगै रमाउन पाउला नपाउला, ढुकढुकीमा तिमीलाई नै पाए, आँखाभरि तिमीलाई सजाए।
यो जुनीमा यो भाग्यमा मिलन हाम्रो होला कि नहोला, तिम्रो हात समाएर सँगै रमाउन पाउला नपाउला, ढुकढुकीमा तिमीलाई नै पाए, आँखाभरि तिमीलाई सजाए। चिसो बतास चल्दा पनि तिम्रो सुबास आउने,
झरी पर्दा बलेसीमा तिम्रै यादले बगाउने,
चिसो बतास चल्दा पनि तिम्रो सुबास आउने,
झरी पर्दा बलेसीमा तिम्रै यादले बगाउने,
बटुलेर खुसीहरू तिमीसम्म आए, बटुलेर खुसीहरू तिमीसम्म आए,
आँखाभरि तिमीलाई सजाए।